के को हामीलाई दरकार? हामी के गर्नु भने हाम्रोमा 32 32 छ, के गर्नु ल भन त, के गर्ने उनीहरूलाई? हामी त्यो जसले एकै सिट पनि जित्यो त्यसलाई के भन्नु? म त के पनि भन्दिनँ, भन्नु पनि छैन। के भन्नु? जसलाई जनताले नकारिसकेपछि उसलाई के भन्नु भन्नु? जनताले जब मानेकोलाई पो मान्नु पर्यो त। जनताले नकारिसकेको आफ्नै गाउँबाट हारेको, फेरि गाउँबाट हारेको नि, गाउँबाट ठुल्ठुलो कुरा गर्थेन, गाउँबाट हारेको। त्यसले चाहिँ ठुलो कुरा नगरोस्। अनि शक्ति छ भने चाहिँ लु त पोलो ग्राउन्डमा देखाउ त, पोलो ग्राउन्ड भरेर मिटिङ गरेर त म पर्मिसन दिन्छु, पक्का देखाउ न। तर फेसबुकमा आएर नभएको कुरा जनतालाई मिसगाइड नगर।
मुख्यमन्त्रीले पोलो ग्राउन्ड बोलाउनु भएको छ। हामी पोलो ग्राउन्ड मात्रै होइन, हामी त मिन्तो ग्याङ छिर्ने पार्टी हो। समयको मात्रै खेल हो। जनताले जुन दिन रुचाउँछ हामी त मिन्तो ग्याङ जान्छौँ। त्यति बेला तपाईँले पो सामान निकाल्दै गरेको हुन्छ त, त्यति बेला तपाईँको जनसैलाबले पनि थाम्नेवाला छैन। तर जुन चाहिँ उहाँले भन्नुहुँदैछ हामी we resorted to social media भन्ने कुरा होइन, बारम्बार सोसियल मिडिया फेसबुकै नेता भन्नुहुन्छ। अस्ति भर्खर नरेन्द्र मोदी आएको चाहिँ त्यो गजनी जस्तो भएर बिर्सिहाल्नु भएको मुख्यमन्त्री साहबले। प्रधानमन्त्री छिर्नु नसकेर अलिपुरद्वारमा भाषण भोट फकाउनु उता जानुपर्ने, यहाँ आउनु नसकेर चाहिँ प्रधानमन्त्रीले त के अरे अनलाइन गरेर चाहिँ त्यत्रोजना जनतालाई त्यहाँनिर एड्रेस गर्नुभयो। हाम्रो प्रधानमन्त्री ढिलो भयो, हाम्रो नेता त छिटो पो भयो त। आजभन्दा 4-5 वर्ष अगाडिदेखि हामी फेसबुक लाइभमा चाहिँ हाम्रा नेताले चाहिँ जनतासँग जोडिने काम गर्नुहुँदैछ। यसलाई चाहिँ भविष्यव्यापी भनिन्छ, यसलाई टेक्नोलोजिकल टेक स्याभी भन्छ। मुख्यमन्त्रीले यस्तो कुराहरू बुझ्नुहुन्न, तर यो फेरि पनि याद दिलाइदिएको मुख्यमन्त्रीलाई उहाँको सुस्वास्थ्यको पनि कामना गर्दैछु।
जनताको बारेमा जनता थुपार्नु तपाईँहरूले सक्नुहुन्न, त्यही कारण तपाईँहरूले गर्नु। जनता थुपार्नु भयो भने पर्मिसन मुख्यमन्त्रीले दिन्छु भन्नु।
होइन, अब पर्मिसन त्यसो त के अरे अब एक दुई दिनमा पनि अब हामी एउटा कन्सिडरेबल जनता त थुपार्दै नै छौँ। त्यो पोलो ग्राउन्डमा हुँदैन, त्यो अन्य कतै हुन्छ। त्यसको पर्मिसन पनि हामीले लिइ पनि सकेको छौँ, पाइ पनि सकेका छौँ। अनि त्यो अब कुन बेला के गर्नुपर्ने त्यो हाम्रो पार्टीको हामी जिम्मा लिन्छौँ। मुख्यमन्त्रीले चाहिँ आफ्नो पार्टीको धेरै भएको जनतामा इन्डिसिप्लिन्ड पपुलेसन जो छ होइन, त्यो के अरे सिक्किमको सम्पदाहरू खाने पपुलेसन जुन चाहिँ छ उहाँहरूको जिम्मा लिनु नि। हाम्रो पार्टीको हामी जिम्मा लिन्छौँ। पोलो ग्राउन्ड छोडी त हामी मिन्तो ग्याङ पनि जान्छौँ, जानुपर्ने दिन पोलो ग्राउन्ड पनि जान्छौँ, पोलो ग्राउन्ड पनि राख्छौँ, मिन्तो ग्याङ पनि पस्छौँ। सबै कुराको बन्दोबस्त समयले गर्नेछ। त्यतिन्जेल समयलाई चाहिँ साथ समयलाई दिनु होला, किनभने समय बलवान छ।